तिमी मलाई साथ देऊ, तिमी मेरो भरोसा नतोड। म दुनियाँको हरेक खुसी तिम्रो पोल्टामा ल्याएर राख्ने कोसिस गर्छु। मलाई थाहा छ तिमी बुझ्नेछौ, त्यही भएर मलाई अलिकति सजिलो पनि हुन्छ। अलिकति माइन्डमा अलिकति टेन्सन लिएर यताउति हिँडिरहनु पर्दैन। केपी चोर देश चोर अनि केपी चोर मुर्दाबाद यताउति सबै सबै भन्न पाइरहेछ नि त। केपीको दिमागलाई चाहिँ मान्नै पर्छ कि, चुतिया दिमाग भनौँ न। उखान टुक्का लगाएर हुन्छ कि के लगाएर हुन्छ कि, मुनि त पर्नै पर्दैन पर्ने हो। मुनि त पर्दैन, पर्दैन पर्ने।
युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है।
हेलो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। मलाई पनि ठिकै छ। परदेशतिर होइन, सुख दुःख यस्तै हो, अरू त के भन्नु र। परदेशको ठाउँमा बाउले खाने छोराले हेर्ने, छोराले खाने बाउले हेर्ने ठाउँ हो होइन। जे छ जस्तो छ दुःख सुख परदेशको ठाउँमा यस्तै त नि, यस्तै हो परदेशी जिन्दगी। अब जे जस्तो जसो तसो चलिरहेछ। अनि नेपालको अवस्था नाजुक छ, के गर्नु, दुःख लागिरहेछ, दुःख लाग्छ। नेताहरूले देश डुबाइसक्यो, के भन्नु। नेताहरूलाई मात्र के दोष दिनु, जनताहरू त्यस्तै छ। पहिला गणतन्त्र गणतन्त्र भनेर उफ्रियो, अहिले राजा राजा भनेर उफ्रिरहेछ। ठिक त अब कुन ठिक कुन बेठिक भन्दा पनि अब गणतन्त्रमा चाहिँ के हुन्छ भने यो मुर्दाबाद त्यो मुर्दाबाद, यो ठिक हो यो बेठिक हो, त्यो सबै बोल्न पाइन्छ नि त, बोल्न पाइरहेछ होइन। केपी चोर देश चोर अनि केपी चोर मुर्दाबाद यताउति सबै सबै भन्न पाइरहेछ नि त। सबै नेता नेता मिलेर देश बेचेर खान पाइरहेछ। अनि नेताले जे पाए त्यही गर्न पाइरहेछ। निरङ्कुश राणा शासनमा जस्तो भइरहेछ कि नेताहरूको पारा त्यस्तो भइरहेछ कि हामीले जे गरे नि हुन्छ, जस्तो गरे नि हुन्छ, हामीले ल्याएको गणतन्त्र भनेर त्यो पारा भइरहेछ कि। अब राज शासन हुँदाखेरि त अनि अलिक एकलौटी हुन्थ्यो नि त, एकजनाको हातमा हुन्थ्यो, एकजनाले आदेश दिँदाखेरि त्यसको पालन गर्नुपर्ने हुन्थ्यो। तर यो गणतन्त्रमा नेताहरूले आफ्नै भुँडी भराउनको लागि मात्रै गणतन्त्र ल्याएको जस्तो छ कि, त्यही भएर गाह्रो छ नेपालको हालत। अब नेपाल कहिले सुध्रिने, अब यता गऱ्यो जनतै मर्ने हो, उता गऱ्यो जनतै मर्ने हो, गाह्रो छ। अब यो उसमा पनि अस्तिको जुलुसमा पनि राजावादी गणतन्त्रवादी भनेर अब राजावादीको जुलुसमा शान्तिपूर्ण गरिरहेको थियो होला नि त। त्यसमै अब केपीको टिरिक होला नि त। मलाई चाहिँ त्यस्तै लाग्छ कि केपीको दिमागलाई चाहिँ मान्नै पर्छ कि, चुतिया दिमाग भनौँ न, मान्नै पर्छ। अब उनीहरू शान्तिपूर्वक राम्रोसँग राम्रो तरिकाले जुलुस गरिरहेछ भने पनि अब केटाहरू त्यसको पछाडिबाट केटाहरू लगाइदिने, डाङडाङ र डुङडुङ के के गराइदिने के के गराइदिने, कोही माथि छततिर बसेर गोली हानिरहेछ, आगो लगाइदिइरहेछ, त्यो चाहिँ त्यही केपीकै हुन्छ कि के भन्नु। त्यसो गरेर उनीहरूको अब राम्रो तरिकाले गइरहेछ भने पछाडिबाट आगो लगाइदिने। यस्तो साथी दिमाग हुन्छ कि होइन। अब एउटातिर उसको प्रमाण भेट्यो भने अब ठ्याक्क त्यतातिर विरोध हुन्छ नि त, उसको लागि विरोध खाउँ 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 गरिरहेको हुन्छ, ठ्याक्क दिमाग लाउँछ उसले। एकतिर कसैलाई मान्छे लगाएर कसैलाई किडन्याप गराइदिने हो कि, कसैलाई के एकतिर केही घटना गराइदिने हो कि, ठ्याक्क एकतिर मोडाइदिने कि उतिर परेकोलाई ठ्याक्क अर्कोतिर मोडाइदिने सके।
विषयवस्तु नै एकतिर मोडाइदिन्छ, त्यो दिमाग लगाइदिन्छ। केही गरेर पनि नसक्ने के, उखान टुक्का लगाएर हुन्छ कि के लगाएर हुन्छ कि, मुनि त पर्नै पर्दैन पर्ने हो। मुनि त पर्दैन, पर्दैन पर्ने हो। उसलाई माथि नै हुनु भने मान्छे अब मर्न लागिसक्यो, किन लोभ गरे अब यस्तो अचम्मै लाग्छ। गाह्रो छ, गाह्रो छ। केपीको शासनलाई चाहिँ मान्नै पर्छ। त्यो भएर गाह्रो छ। त्यस्तो गरेर नेपाल डुबाइरहेछ नेताहरूले। राम्रो तरिकाले राम्रोसँग चलाउन सक्यो भने गणतन्त्र राम्रो हो नि त। राम्रोसँग बोल्न पाइन्छ, आफ्नो हक अधिकार के हो त्यो सबै गर्न पाइन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरूलाई के लाग्छ? फेरि गणतन्त्रको पक्षमा बोल्यो यताउता, त्यो एउटा पक्षमा होइन नि त। अब गणतन्त्र किन राम्रो भन्ने अब मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ अब आफूले खुलेर आफ्नो विचार राख्न पाइन्छ, खुलेर बोल्न पाइन्छ, त्यही हो। स्वतन्त्र रूपमा आफ्नो हक अधिकारको लागि लड्न पाइन्छ नि त। फ्री स्पिच भन्छ नि त, के भन्छ त्यसलाई, इङ्ग्लिस आउँदैन। त्यही हो, स्वतन्त्र रूपमा त्यो आफ्नो हक अधिकारको लागि राम्रोसँग आफूले खुलेर बोल्न पाइन्छ नि त गणतन्त्रमा चाहिँ, त्यो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। अब एउटाको यो पक्ष विपक्ष भन्दा पनि राम्रो सुशासन भए पनि राम्रो म्यानेजमेन्ट, राम्रो तरिकाले राम्रो कानुन बनाएर गयो भने राम्रो हुन्छ। यो पक्ष विपक्ष भन्दा पनि होइन, त्यही हो। यो कुरालाई यहीँ राखौँ। म चाहिँ के कुरा भन्न आएको भने बुढीको जन्मदिन आउँदैछ, त्यसको लागि मैले अस्ति सामान पठाइदिएको थियो। अलिकति छोटो सरप्राइज गिफ्ट। अब नेपालमा भएको भए त यताउति गर्न पाइन्थ्यो, यहाँ बाहिर छु, त्यही भएर अलिकति गाह्रो छ। त्यही भएर छोटो अलिकति केही सामान उ गरेर प्याक गरेर पठाएको थियो। यहाँ एकजना दाई, त्यहीँ चितवनको दाई हुनुहुन्थ्यो कि, उहाँ दाई जानुभएको छ, दाईलाई पठाइदिएको थिएँ। अब सामान कहिले लिन्छ, सामान ल्याइसकेपछि तपाईँहरूले भिडियो देख्नु नै हुन्छ, भिडियो बनाएर त्यो भिडियोहरू पनि आउँछ। तपाईँहरू युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला है त। मलाई चाहिँ के लाग्छ भने अब सानसानो कुराहरू लिएर सानसानो कुरामा खुसी बनाउन मन लाग्छ होइन। धेरै ठुल्ठुलो कुराहरू धेरै यताउति गर्न त सकिँदैन नि त। जे होस् त्यही हो, हामी जस्तो लेभलको मान्छेहरूले त्यो सानसानो कुराहरूमा खुसी बनाएर खुसी बनाउने कोसिस गर्ने हो नि त। त्यही हो, बर्थडेमा अरू त के गर्न सकिन्छ र खै, त्यो सानो सानो गिफ्ट पठाएको छ, त्यो पनि अब भिडियो मार्फत तपाईँहरूले देख्नु नै हुन्छ के रहेछ कस्तो रहेछ होइन। त्यही हो, स्पेसल सँगै बसेर स्पेसल फिल गराउन त मन थियो होइन, तर पनि टाढा छु होइन। अनि अर्को कुरा, म चाहिँ हरेक दुःखहरूलाई हरेक पीडाहरूलाई भुलेर होइन आफ्नो घर फ्यामिलीलाई खुसी बनाउने कोसिस गरिरहेको हुन्छु होइन। त्यो खुसीलाई नतोड। मान्छेहरू जुन तरिकाको लोयल हुनुपर्छ नि त्यो तरिकाको लोयल हुनुपर्छ। म कस्तो छु तिमीलाई थाहा छ होइन, तिमी कस्तो छौ मलाई थाहा छ। बुढो विदेश हिँडिसकेपछि दुनियाँले हेर्ने नजर कस्तो हुन्छ त्यो मलाई थाहा छ होइन। त्यही भएर मलाई पनि अलिकति डर लाग्छ है, छोडेर हिँडिरहेको छ, भोलि के होला कस्तो होला, नसोचेको हुन्छ कि नसोचेको नसोचेको कुराहरू हुन्छ। मैले पनि धेरै देखेको छु नि त, कस्तो नसोचेको नसोचेको मान्छेहरू चेन्ज भएर घरबार बिग्रिरहेको हुन्छ नि त। त्यही डर छ नि हाम्रो, यो सम्बन्धलाई जोगाइराख्नुपर्छ होइन, टुट्न नदेऊ। म जुन कुराहरू सोध्छु यस्तो गर्छु उस्तो गर्छु भनेर सोचिरहन्छु, त्यो कुराहरू पुरा गर्ने कोसिस गर्छु होइन। अन्त्यमा के भन्न चाहन्छु भने तिमी मलाई साथ देऊ, तिमी मेरो भरोसा नतोड। म दुनियाँको हरेक खुसी तिम्रो पोल्टामा ल्याएर राख्ने कोसिस गर्छु होइन। त्यही हो, मलाई साथ देऊ, मेरो भरोसा नतोड। यो सम्बन्ध भनेको यो बिहे भइसकेपछि यो बचपना, यो बच्चा खेलाइ त्यो हुँदैन नि त। हाम्रो यो जति पनि अहिलेसम्म जति पनि राम्रो सम्बन्ध राम्रो भइरहेछ नि त, त्यो अन्तिमसम्म हुनुपर्छ होइन। तिमी र म लगभग कति वर्ष साथमा बस्यो, 2-3 वर्ष नै होला नि त। त्यो टाइमभित्रमा तिमीले मलाई बुझ्यौ होला नि त नि, म कस्तो छु, कस्तो टाइपको छु, म कति लोयल छु, के छु, तिमीलाई थाहा छ नि त। त्यही हो, मलाई थाहा छ तिमी बुझ्ने छौ, त्यही भएर मलाई अलिकति सजिलो पनि हुन्छ, अलिकति माइन्डमा अलिकति टेन्सन लिएर यताउति हिँडिरहनु पर्दैन, तिमी बुझ्नेछौ। त्यही हो, मेरो भरोसा नतोड। त्यही हो, अब बाहिरतिर यताउति हिँडिसकेपछि अलिकति डर चिन्ता यताउति त लाग्छ नि त। त्यही हो, लट्स अफ लभ। अब तिम्रो जन्मदिन चैत 26 गते हो होइन। म चाहिँ अहिले 4-5 दिन अगाडि भिडियो बनाउँदैछु। त्यही हो, एडभान्समा ह्याप्पी बर्थडे होइन। केक सेक ल्याएर, केक सेक भन्दा पनि अब केक खानलाई धेरै रहर गर्ने गर्थ्यो। अब के गर्नु, अब केक सेक ल्याएर सरप्राइज गर्ने म यता छु, अब सरप्राइज गर्ने को छ र? त्यही भएर जे छ त्यसमै मैले सानो सरप्राइज गिफ्ट पठाएको छु, अब त्यसमै चित्त बुझाऊ, के गर्नु त। अब म आएपछि राम्रो तरिकाले यसो सरप्राइज गिफ्टहरू, सरप्राइज केक लिएर बर्थडे मनाउने कोसिस गरौँला, पछि कोसिस गर्नेछु होइन। अहिले यसमै चित्त बुझाऊ, ओके। आजको लागि भिडियो यति नै। तपाईँहरू यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। मेरो गुनासो, मेरो बोल्न नजाने पनि लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब च्यानलमा आइ नै सक्नुभयो। एउटा कुरा गर्न नभुल्नु होला, युट्युब च्यानल सब्सक्राइब गरेर मात्रै जानु होला है त। नयाँ आउनेहरूले युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। अब अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनु, व्यस्त रहनु। अहिलेको लागि टाटा, बाई बाई।